मैले नि बुक गरेको होटल त यही हो, यही हो। अब त्यो केटीसँग रमाइराखेको, चिया खाइराखेको, र टक्क दुइटा जोडेर चाहिँ यहाँ भर्याङको पुल छ, अनि यहाँ चाहिँ मन्दिर छ, अनि हामी चाहिँ यस्तो छु, तिमी फोटो खिचिदेऊ है भन अरे। चाहिँ तलबाट चाहिँ त्यस्तो भिडमा ठङ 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 हिँडेर आइरहेको थियो अरे क्या। Hello guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि आराम कुशलै सन्चैको साथ हजुरहरूलाई आज चाहिँ मैले एउटा भिडियो बनाउन खोज्दैछु हैन। यो भिडियो चाहिँ सत्य तथ्य घटना अथवा सत्य तथ्य घटना होला, यो चाहिँ मैले पनि सुनेको हैन। अनि सुनेको त्यही भएर यसलाई चाहिँ मैले पनि सुनेपछि कस्तो भनौँ भनौँ मन लाग्यो हैन। अनि कस्तो यसको बारेमा भनौँ भनौँ जस्तो लाग्यो क्या, यस्तो पनि हुन्छ र भनेर मलाई पुरा मनमा कस्तो भनौँ भनौँ हो कि होइन, हजुरहरूको जिज्ञासा के छ त्यसमा होइन। मैले पनि त्यसको जिज्ञासा यो चाहिँ हो कि होइन भनेर नै हजुरहरूलाई पनि मैले यो सुनाएर चाहिँ हजुरहरूको जिज्ञासा चाहिँ के आउँछ भनेर मैले आज यो भिडियो बनाउँदैछु होइन। मेरो यो फुल भिडियो हेरेर चाहिँ यसको प्रतिक्रिया, यो कथा होइन सत्य तथ्य घटना सुनाउँदैछु, कसैको जीवनमा घटेको घटना सुनाउँदैछु। के कस्तो लाग्छ मेरो भिडियोलाई फलोको साथ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि जिज्ञासा, आफ्नो जिज्ञासा के कसो छ त्यो पनि राखिदिनु होला है भन्दै म चाहिँ आजको भिडियो अगाडि बढाउँछु है त। के कस्तो हुन्छ मेरो यो सत्य तथ्य घटना चाहिँ भन्दै लाँदा के कस्तो हुन्छ, कति त मैले मजाले भन्न पनि सक्दैन होला। ल आजको अगाडि बढाउँछु ल है त साथीहरू, सुन्नुहोस् है। यो चाहिँ यस्तो पनि हुन्छ र जस्तो लाग्छ होइन। हुन त हामीलाई परेको छैन नि त, अब कति मान्छेहरूलाई चाहिँ परिरहेको हुन्छ अरे, यस्तो भइरहेको हुन्छ अरे भनेर भन्छ नि त। अनि यो चाहिँ अब हेरौँ, कतिलाई सायद परेको पनि हुनसक्छ होइन। यो घटना चाहिँ धेरै पुरानो पनि होइन होला जस्तो लाग्छ होइन। मैले बुझ्दाखेरि चाहिँ, मैले सुन्दाखेरि चाहिँ। अनि अब मैले चाहिँ कसरी सुरु गरौँ, सबभन्दा सुरुमा चाहिँ मैले सुरु गर्दाखेरि चाहिँ यो चाहिँ भर्खरै विवाह गरेको विवाहित महिला र पुरुषको बारेमा छ होइन। यो चाहिँ के चाहिँ रहेछ भने एउटा कन्याकुमार होइन, कन्याकुमार कन्या केटीले चाहिँ अब भनौँ न बिहे जस्तै कन्या केटा कन्या केटी चाहिँ अब बिहा गर्यो होइन। यदि त्यो बिहा गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ के सोचेछ भने चाहिँ अब हनिमुन मनाउने, अब राम्रो ठाउँमा जाने, हनिमुन मनाउने उनीहरूले चाहिँ योजना गरेछ होइन, योजना गरेछ भनौँ न। अनि योजना गर्दै जाँदाखेरि चाहिँ उनीहरूले योजना गर्दै गर्दाखेरि चाहिँ हनिमुन चाहिँ कहाँ मनाउन जाने त, नयाँ ठाउँमा, नयाँ दुलहा नयाँ दुलही एकदम राम्रो ठाउँमा, रोमान्टिक ठाउँमा होइन। अनि आफ्नो अब नयाँ नयाँ बेहुला नयाँ बेहुली अब टाइम स्पेन्ड गर्न चाहिँ कहाँ जाउँ त भनेर सोचेछ होइन। अनि त्यो सोच्दाखेरि चाहिँ के भएछ भने, केटाले चाहिँ सोचेछ होइन, अब उनीहरू हुने खाने भएको राम्रै, एकदम राम्रै फ्यामिलीको होइन, राम्रै फ्यामिली भएपछि उनीहरूलाई अब अलिकति यो काठमाडौँ एरियाभन्दा चाहिँ बाहिर जानु मन लागेछ, हनिमुन मनाउनलाई चाहिँ काठमाडौँभन्दा बाहिर एरिया जानु मन लागेछ होइन। अनि त्यो गर्दाखेरि चाहिँ काठमाडौँभन्दा बाहिर जानलाई चाहिँ अब रमाइलो ठाउँ, राम्रो ठाउँ चाहिँ कहाँ छ भनेर उनीहरूले खोज्दै लाँदा उयो गर्दै जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ कालिन्चोकलाई टार्गेट गरेछ भनौँ न। कालिन्चोकमा अनि आफ्नै ट्याक्सीमा दुईजना मात्रै कालिन्चोक जाने योजना बनाएछ होइन। अनि कालिन्चोक जाउँ न भन्दाखेरि चाहिँ अब दुईजना चाहिँ कालिन्चोकमा हनिमुन मनाउन चाहिँ कालिन्चोक जानुभएछ है। अनि कालिन्चोक जाँदाखेरि चाहिँ अब बाटोमा राम्रै भयो, रमाइलै भयो, दुईजना गफ गर्दै, नयाँ केटा नयाँ केटी होइन, एकदम राम्रो राम्रो कुरा गर्दै गफ गर्दै गफ गर्दै जाँदाखेरि चाहिँ उनीहरू अब खाजा खाँदै खाना खाँदै अनि राम्रो राम्रो ठाउँमा फोटोहरू खिच्दै जाँदै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अब कालिन्चोक जाने बाटोमा चाहिँ चरीकोट छ होइन।
चरीकोटभन्दा केही माथि पुगेपछि चाहिँ उनीहरूले चरीकोटभन्दा केही माथि पुगेपछि चाहिँ यस्तो राम्रो ठाउँहरू छ कि हामी पनि गएको छौँ नि त त्यो ठाउँमा। अनि के भन्छ त्यो ठाउँलाई त मलाई पनि ठ्याक्कै याद चाहिँ आएन होइन। त्यहाँ चाहिँ अलिक ढुङ्गा ढुङ्गा कालो ढुङ्गा ढुङ्गा परेको यस्तो कस्तो कस्तो ठाउँ छ कि त्यहाँ चाहिँ। अनि त्यो ठाउँमा चाहिँ हामीले पनि फोटो खिच्ने यसरी हामीले नि सोचेको थियौँ होइन, फोटो खिच्ने भनेर। तर गाडीको अब धेरैजना ग्यादरिङमा गएको भएर चाहिँ त्यो ठाउँमा हामीले फोटो खिचेनौँ होइन, गएनौँ त्यो ठाउँमा चाहिँ हामी ओर्लेनौँ। राम्रै ठाउँ छ, एकदम कालो कालो ढुङ्गाहरू मात्रै छ क्या। अनि त्यही ठाउँमा पुगेपछि चाहिँ उनीहरूले के गरेछ भने त्यहाँनिर चाहिँ राम्रो ठाउँ रहेछ, फोटो खिचौँ न भनेर उनीहरू ट्याक्सीबाट निस्केछ क्या। ट्याक्सीबाट निस्किसकेपछि चाहिँ उनीहरूले केटाले अब केटीको फोटो अनि केटीले केटाको फोटो राम्रो राम्रो फोटोहरू खिचेछ। ट्याक्सीबाट निस्केर गइसकेपछि चाहिँ राम्रो राम्रो उनीहरूले फोटो खिचेछ। अनि उनीहरूले फोटो खिच्दै जाँदाखेरि चाहिँ त्यहाँ के भएछ भने अनि अघिदेखि नै उनीहरूले चाहिँ फलो गरिरहेको थियो अरे होइन, फोटो खिच्दैछौँ होइन। त्यो ट्याक्सीको वरिपरि चाहिँ राम्री एकजना एकदमै राम्री केटी चाहिँ घुमिरहेको देखेको थियो अरे क्या। अब उनीहरूले त्यति वास्ता गरेन, को घुम्दै होला को होला भनेर उनीहरूले वास्ता गरेन होइन। जब उनीहरूले फोटो खिच्यो, फोटो खिचेर अब उयो गर्दै जाँदाखेरि चाहिँ अब त्यो केटी चाहिँ के भयो भने त्यो ट्याक्सीको छेउमा चाहिँ घुमिरहेको थियो क्या, फनफन घुमिरहेको थियो ट्याक्सीको छेउमा। अनि त्यहाँबाट त्यहाँनिर उनीहरूले फोटो खिचिसकेपछि ट्याक्सीभित्र छिर्नभन्दा पहिले चाहिँ अनि हजुरले के खोज्नुभएको भनेर सोधेछ होइन, त्यो केटी अथवा त्यो केटाले हजुरले के खोज्नुभएको भनेर सोधेछ होइन। अनि त्यो केटीले चाहिँ भनेछ, मेरो यो तल गाडी बिग्रेको छ, मेरो चाहिँ त्यो गाडी बनाउनु पर्ने भयो, तपाईँकोमा केही यो गाडी बनाउने सामानहरू छ कि छैन भनेर सोधेछ होइन। अनि त्यसो भन्दाखेरि चाहिँ नि अब केटाले सोधेछ ठ्याक्कै अब तपाईँ चाहिँ कता जानुहुने हो भनेर भनेछ। अनि केटीले भनौँ न केटाले सोधेछ तपाईँ कता जानुहुने हो भनेछ। कालिनचोक। त्यो केटीले सोधेछ होइन, पहिले त्यो अब भनौँ न नयाँ केटीले सोधेछ तपाईँहरू चाहिँ कता जानुहुने हो भनेछ। अनि हामी त कालिनचोकसम्म हो, कालिनचोकसम्म जाँदैछौँ, कालिनचोकसम्म गएको भनेर भनेछ होइन। अनि त्यो भनिसकेपछि अनि त्यो केटीले पनि के भनेछ भने ए म पनि कालिनचोकै हो भनेर भनेछ होइन। उसो भए तपाईँहरू मलाई लिफ्ट दिन सक्नुहुन्छ भनेछ। अनि अब आफ्नो हनिमुन मनाउन गएको केटीले चाहिँ नदिए हुन्थ्यो भनेर सोचिरहेको थियो होइन, नदिए हुन्थ्यो, नलगे हुन्थ्यो, नदिए हुन्थ्यो भनेर सोचिरहेको थियो अरे होइन। अनि उसले चाहिँ के भन्यो भने अब केटाले चाहिँ तपाईँहरू मलाई लिफ्ट दिन सक्नुहुन्छ भनेपछि चाहिँ केटाले चाहिँ भन्यो हुन्छ, हुन्छ नि त, अब एकै ठाउँ जाने रहेछ, हुन्छ दिन्छु, बस्नुहोस् न त भनेर भन्यो अरे। अनि त्यति बसिसकेपछि चाहिँ त्यो केटा चाहिँ भनौँ न अनि त्यो केटीभित्र बसिसकेपछि चाहिँ आफ्नो श्रीमती हुन्छ नि, जुन अब आफ्नो श्रीमती अब आफ्नो दुलही चाहिँ एकदमै धेरै रिसाएछ होइन, एकदमै धेरै रिसाएछ। यसलाई किन लिफ्ट दिएको, किन यसलाई हालेको, किन यो गाडीमा लिफ्ट दिएको भनेर ऊ चाहिँ एकदमै रिसाएछ होइन। अनि त्यो रिसाइसकेपछि अब बाटोमा अब उसलाई आउँदा र अब खुसी हुनको लागि हिँडेको बाटोमा बाटैभरि आफ्नो उसको अब भनौँ न वाइफ रिसायो, बाटैभरि रिसायो। अब यस्तो झरनाहरू, खोलाहरू, फुलहरू देखाउँदाखेरि पनि उसले के भने हेर्नु त त्यो फुल भनेर यसरी अब आफ्नो श्रीमतीलाई देखाउँदाखेरि पनि वास्तै नगरी बोल्दै नबोल्ने होइन, बोल्दै नबोल्ने, बोल्दै नबोल्ने, बोल्दै नबोल्ने भयो अरे होइन। बोलेन अरे। नबोलेपछि उसलाई चाहिँ एकदम रिसै मात्रै उठिरहेको थियो भनौँ न, आफ्नो हनिमुन मनाउन गएको केटी चाहिँ एकदम रिसायो अरे क्या। रिसाएपछि चाहिँ अनि फेरि त्यो केटाले चाहिँ के सोचेछ अरे भने अनि त्यो आफ्नो अगाडिको लुकिङ ग्लासमा चाहिँ यस्तो त्यसमा चाहिँ के भन्छ भने पछाडिको केटीलाई हेर्न मन परेछ अरे क्या, यसरी हेरेछ अरे होइन। पछाडि केटी चाहिँ अलि यस्तो ओपन लुगा लगाएको, एकदम राम्री होइन। एकदमै गर्मी छ होइन, यहाँ माथि ढलान एकदमै तातिरहेछ, अनि त्यही भएर चाहिँ मेरो मोबाइल पनि अलिकति ह्याङ भयो होइन। अनि मैले के भन्दै थिएँ भने होइन, अनि के भयो अरे भने त्यो केटाले चाहिँ हुन्छ नि आफ्नो गाडीको अगाडिको लुकिङ त्यो ग्लासमा चाहिँ पछाडिको केटीलाई हेर्नु मन पऱ्यो अरे क्या, हेर्नु मन लाग्यो अरे। अब यस्तो गरेर हेऱ्यो अरे होइन, त्यो हेर्दाखेरि चाहिँ पछाडिको केटी चाहिँ अलिक ओपन लुगा लगाएको, अलिक उयो भएको, एकदम जिउजान बनेको एकदम। अनि उसले अनि त्यहाँबाट त्यसो गरेर हेरेछ अरे। त्यो हेरेको चाहिँ आफ्नो श्रीमतीले चाहिँ आफ्नो वाइफले चाहिँ विचार गरिरहेको थियो अरे क्या, पछिको केटीलाई कत्तिको हेर्छ यसले, कत्तिको उयो गर्छ, कत्तिको हेरिरहेछ, कत्तिको वाच गरिरहेछ भनेर पुरा उसलाई चाहिँ रिस उठिरहेछ, उसले चाहिँ विचार गरिरहेको रहेछ क्या।
अनि त्यसरी विचार गरेको छ। अन्त उसले चाहिँ अनि फेरि फेरि पनि हेरौँ हेरौँ, फेरि पनि हेरौँ हेरौँ होइन, उसलाई चाहिँ फेरि हेऱ्यो, फेरि पनि हेरौँ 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 लागिराख्ने अरे क्या। अनि त्यसरी हेरौँ हेरौँ लागिराख्दाखेरि चाहिँ अनि उसले घरिघरि घरिघरि हेरेछ अरे होइन। अनि फेरि दिमागले मेरो बुढी रिसाएको छ भनेर पनि सोच्दैछ अरे क्या। अनि त्यस्तो गर्दै गर्दै त्यस्तो गर्दै गर्दै अब उनीहरू कालिनचोक पुग्यौँ। कालिनचोक पुगिसकेपछि त्यहाँ चाहिँ दुईवटा बजार छ, कुरी बजार र माकुरी बजार होइन। कुरी बजार अनि माकुरी बजार। मलाई पनि मजा लाग्छ क्या यो कुरी बजार र माकुरी बजार भन्नु चाहिँ। हामी पनि जाँदाखेरि चाहिँ एकदम रमाइलो भएको थियो क्या कुरी बजार र माकुरी बजार भन्नलाई चाहिँ। उनीहरूले चाहिँ अनि कुरी र माकुरी बजार छ होइन। त्यो माकुरी बजारमा चाहिँ वल्लो चाहिँ कुरी बजार, पल्लो चाहिँ माकुरी बजार। अनि माकुरी बजारमा उनीहरूले गइसकेपछि चाहिँ तपाईँ कहाँ बस्नुहुने हो, अब त्यो केटाले भनेर तपाईँ कहाँ बस्नुहुने हो, हामी चाहिँ यही होटलमा हामीले चाहिँ बुक गरेको छौँ भनेर भन्यो अरे होइन त्यो केटाले। अनि त्यो केटाले त्यस्तो भनिसकेपछि त्यो केटीले पनि भनेछ अरे, मैले नि बुक गरेको होटल त यही हो, यही हो, मैले नि बुक गरेको होटल भनेर भन्यो अरे। अनि त्यति भनिसकेपछि अनि अब त्यो केटी फ्याट्टै निस्केर बाहिर निस्केर गयो अरे होइन। गयो, कहाँ गयो वास्ता गरेन उनीहरूले, याद गरेन भनौँ न, वास्तै गरेन अरे। अब कहाँ निस्केर गयो के गर्यो वास्तै गरेन अरे। अनि अब बेलुका अब हनिमुन मनाउन गएको होइन, हनिमुन मनाउन गएको उनीहरू। अनि दिनभरि क्या त्यो दिउँसोको देखेर चाहिँ त्यो दिउँसो अब उनीहरूले त्यो केटीलाई बोकेर ल्याएको देखेर चाहिँ अब उसको बुढी चाहिँ एकदमै रिसाइराखेको, एकदमै रिसाएको। आज त त्यसलाई हेर्दै थिइस्, त्यसलाई त्यो केटीलाई धेरै मन पर्यो होला, एकदम राम्रो पनि पुरा त्यसको बडी फिटहरू तिमीलाई मन पर्यो होला, त्यही भएर त्यो केटीलाई धेरै हेरिरहेको थियो भनेर पुरा कुरा गरे अरे क्या। बेलुका अब बेलुका पनि रिसाइरहेको थियो अरे होइन, हनिमुन मनाउन गएको मान्छे। अनि पुरा अब उसको बुढी चाहिँ पुरा रिसाइराखेको क्या। अनि त्यो रिसाइसकेपछि चाहिँ अब त्यति गर्दा गर्दै अब उनीहरूले खाना खायो, यसो उसो त्यसै गर्यो होइन। अब त्यति हुँदा हुँदै अब उनीहरू अब खानासाना खायो, रमितहरू हेऱ्यो, फोटो खिच्यो, उसले फकाउने कोसिस गरे, फकाए होइन। फकाएपछि उनीहरू त्यो दिन अब त्यहाँबाट चाहिँ फकाए, उसले चाहिँ फकायो। फकाएपछि चाहिँ अनि अब के गरे भने अब जे होस् अब त्यो बेलुका उनीहरू अब सुत्यौँ भनौँ न, सुत्यो। अब बेलुका सुतिसकेपछि चाहिँ बिहान चाहिँ के गरेछ भने फेरि बिहान उठ्दाखेरि चाहिँ त्यो केटालाई चाहिँ थाहै भएन अरे क्या, थाहै भएन क्या बाहिर उठेर गएको। त्यो उयोभन्दा अब जाडोको बेलामा जे होस् आफ्नो बुढी उठ्ने बेलामा चाहिँ त्यो केटा चाहिँ उठेर बाहिर गएर पनि चिया खाइराखेको अरे के, हिजोकै त्यही केटीसँग पुरा चिया खाइराखेको क्या, चिया खाइराखेको। अनि पुरा हाँस्दै पुरा रमाउँदै पुरा आगो ताप्दै चिया खाइराखेको अरे क्या बाहिर एका बिहानै उठ्दाखेरि चाहिँ त्यस्तरी। तर त्यो केटालाई चाहिँ थाहा छैन अरे, उसले चाहिँ उठेर गएको नि थाहा छैन होइन, त्यहाँ चिया खानु गएको नि थाहा छैन त्यो नि। उसले चाहिँ एक्कासी कतिखेर त्यो उसको बुढीले चाहिँ अब त्यो बुढाको नाम के थियो, फलाना भनेर बोलाउँदा नि नसुन्ने, फेरि फलाना फलाना भनेर बोलाउँदा नि नसुन्ने, झ्यालबाट अनि उसको बुढालाई ए फलाना भनेर बोलाउँदाखेरि मात्रै एक्कासी त्यो केटाले मलाई कसले बोलाइरहेछ भनेर त यस्तो हेरेको त आफ्नो बुढीले श्रीमतीले बोलाइराखेको क्या, उसको श्रीमतीले बोलाइराखेको अरे। अनि त्यो भइसकेपछि चाहिँ अब म कसरी आएँ यहाँ भनेर त्यतिखेर उसलाई झसाङ्ग भयो अरे। अनि त्यो भइसकेपछि अनि ऊ चाहिँ अब फेरि माथि आयो होइन। अब फेरि पनि रिसायो क्या उसको बुढी, फेरि पनि रिसायो। अनि अब हिजो दिनभरि त्यही कुराले उयो भएको, एकै बिहान उठ्दाखेरि आफ्नो श्रीमान चाहिँ अब त्यो केटीसँग रमाइराखेको, चिया खाइराखेको। अब त्यो केटी चाहिँ अब पुरा अलिकति अब पुरा अब के भन्छ अब पुरा अब लुगा नाइट ड्रेसमा थियो अरे क्या, नाइट ड्रेस अब पहेँलो लुगा लगाएर नाइट ड्रेसमा। मैले पनि अब त्यो सुनेको है, सुनेको अब अरूले भनेको सुनेको क्या, मलाई पनि भन्नु भन्नु मन परेर मात्र भनेको मैले। अनि कतिजनालाई अब यस्तो कुराहरू हो कि होइन कि के हो मलाई पनि थाहा भएन होइन। अनि त्यहाँबाट त अनि के भएछ अरे भने त्यहाँबाट अनि त्यस्तो केटी, त्यस्तो नक्कली केटीसँग त्यसरी बोल्ने, त्यसको त्यो ड्रेस हेर्न, ड्रेस कस्तो ड्रेस लगाएको त्यो भन्दा उसले अब माथि आएपछि उसको बुढालाई मारी करायो होइन। अनि कराएपछि अब करायो, अब त्यस्तै भयो, उसले सरी माग्यो, माफ माग्यो होइन। अनि त्यति भइसकेपछि माफ मागिसकेपछि चाहिँ अब कालिनचोकको मन्दिर चाहिँ एकदम माथि भिरदेखि माथि छ क्या, भिरको सबभन्दा भिरको दुईवटा टुप्पामा यस्तो यो डाँडा र यो डाँडा टक्क दुईवटा जोडेर चाहिँ यहाँ भर्याङको पुल छ, अनि यहाँ चाहिँ मन्दिर छ। अनि हामी चाहिँ यसरी ओर्लिनुपर्छ, यस्तो डाँडा छ, यस्तो भिड छ है त्यो बाटोमा, यस्तो भिड छ। अनि त्यो त्यता चाहिँ जाँदाखेरि अब जाँदाखेरि उनीहरू गयो अरे। अब गफ गर्दै गफ गर्दै हिँड्दै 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 जाँदा चाहिँ अब बिहान गएको भनौँ न, मन्दिर त बिहानै जाने हो। अनि त्यसरी जाँदै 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 गर्दाखेरि चाहिँ के भएछ अरे भने अलिक माथि पुगेपछि चाहिँ अब यसरी माथि पुगेपछि चाहिँ के छ अरे भने अब के छ भने अब यसरी अब फलामको चाहिँ बारबेरा छ होइन। अनि फलामको बारबेरा छ, त्यो बारबाट छिरेर चाहिँ होइन उसको बुढी चाहिँ के भएछ भने ए फलाना मलाई यहाँ फोटो खिचिदिनु न भनेछ अरे क्या। त्यो बारबाट टक्क छिरेर चाहिँ एउटा ढुङ्गामा उभिएर चाहिँ उसले फोटो खिच्नु आँट्यो अरे। अनि म फोटो खिच्छु तिमी फोटो खिचिदेऊ है भन्यो अरे। अनि त्यहाँदेखिको चाहिँ के भयो अरे भने ऊ चाहिँ त्यो बारबाट उतापट्टि के छिरेर अनि फोटो खिच्नलाई के पोच उभिएको मात्रै थियो अरे त्यो केटी होइन, आफ्नो बुढी भनौँ न, आफ्नो बुढी के उभिएको मात्रै थियो अरे, सुट्टै पल्ट्यो अरे क्या। एकदम भिड छ कि त्यो कालिनचोकको मन्दिर जानेमा चाहिँ एकदम भिड छ, सट्टै चिप्ल्यो अरे क्या। सट्टै चिप्लेपछि त ल आज, अनि उसले चाहिँ के सोच्यो अरे भने आज मेरो बुढी अब चोट अब बाँच्छ कि बाँच्दैन, चोटपटक धेरै नै लाग्ने भयो, ल अब के गर्नु भनेर ऊ पनि त्यो बारबाट छिरेर भित्र जाँदाखेरि चाहिँ उता जाँदाखेरि चाहिँ तलबाट चाहिँ त्यस्तो भिडमा ठङ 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 हिँडेर आइरहेको थियो अरे क्या। अनि अब ल जस्तै राखिदिउँ न विशाल, अब बुढाको केटाको नाम विशाल भनौँ, विशाल म त लडेँ नि, म त कस्तो लडेँ नि म त भन्दै त्यो उकालोमा ट्याक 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 आइरहेको थियो अरे क्या, ढुङ्गातिर ढुङ्गातिर ठ्याक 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 ढुङ्गा टेक्दै आइरहेको थियो अरे क्या। त्यो आउँदाखेरि चाहिँ ओ my God, यत्रो लडेर पनि मेरो बुढी त ऐसै हिँडेर आइरहेछ भने, अन्त यत्रो लडेर नि मेरो बुढी त हिँडेर आइरहेछ भनेर उसले सोचे अरे होइन। अनि आयो अरे। अनि आइसकेपछि चाहिँ के भयो अरे भने त्यो केटी आयो होइन। आइसकेपछि चाहिँ के भयो अरे भने अनि त्यहाँबाट अनि उसको बुढी अब आयो नि त, आएपछि त अब फेरि आयो अनि अब फोटोसोटो अब के अब यस्तो फोटोसोटो अब खिच्यो अथवा के के गर्यो। अनि त्यहाँदेखि त्यो भएपछि चाहिँ के भयो अरे भने अनि उनीहरूले चाहिँ उसले चाहिँ के भन्यो अरे अब त्यो केटीले चाहिँ के भन्यो अरे भने हेर्नु विशाल, मेरो त अब खुट्टा पनि यस्तो दुखेको छ, मेरो खुट्टा पनि मर्केको छ, म हिँड्न सक्दिनँ, म हिँड्न नसकेपछि यो मन्दिर चाहिँ जान सक्दिनँ, यो मन्दिर म नजाने, यहीँबाट बरु फर्क्यौँ, अब हामीले यति भए हेरिहाल्यौँ, यति भए अब के अरे बरु तलै कुरी बजारै जाउँ अनि फोटोहरू खिचौँ, त्यहीँनिर रमाइलो गरौँ, माथि मन्दिरै पुग्नुपर्ने के छ र होइन, के छ र, मन्दिर पुगिहाल्यो, यतिमा आइपुगिहाल्यो, दर्शन गरिहाल्यो भनेर त्यो केटीले भन्यो अरे होइन। अनि त्यो केटीले त्यस्तो भनेपछि अब बुढी पनि लडेको भिडबाट होइन, अनि त्यति भिडबाट लडिसकेपछि त उसले अब सोच्यो अरे अब मेरो बुढी माथि जान सक्दैन, यत्रो उकालो बाटो छ, अब अप्ठ्यारो छ बाटो, सक्दैन, ठिकै छ, अब बरु बजारै झर्ने, त्यहीँ रमाइलो गर्ने, त्यतै डाँडाकाँडा घुम्ने, रमाइलो गर्ने, बस्ने भनेर उसले नि सोचेछ अरे होइन। अनि जति अब तल बजार बस्ने ठाउँमा उनीहरू जति माथि त्यति छिटो गएको। अघि मेरो भिडियो चाहिँ मैले बनाएको आधा भिडियोमा त मेरो भोइसै रेकर्ड भएन रहेछ क्या, त्यो के को कारणले हो भोइसै रेकर्ड भएन रहेछ। अनि मैले चाहिँ त्यहाँ के भन्दै थिएँ भने माथि जाँदाखेरि त्यति छिटो भएको अरे, त्यो केटीले अब उँभो जान सक्दैन भनेपछि त उनीहरू उँधो आयो नि त। उनीहरू आउँदाखेरि चाहिँ अब जति माथि जाँदाखेरि टाइम लागेको थियो त्योभन्दा धेरै टाइम चाहिँ तल कुरी बजार आउनु लागेको थियो अरे क्या, उनीहरूलाई कुरी बजार आउँदाखेरि लागेको थियो अरे क्या, त्यति धेरै टाइम लागेको थियो अरे। अनि त्यो दिनभरिको टाइम कसरी गयो भनेर त्यो केटालाई ख्यालै भएन अरे क्या, ख्यालै भएन। अन्त त्यही भएर अनि अब उनीहरू आयो होटेलमा, अब खानासाना। त्यहाँबाट के भएछ अरे भने चाहिँ होइन, अनि त्यहाँबाट चाहिँ के भएछ अरे भने जे होस् अब उनीहरू रमाइलो गर्यो, उनीहरू श्रीमान श्रीमती एकदम रमाइलो गर्यो, बस्यो होइन। माथि मन्दिर पनि पुगेन, मन्दिर पुग्नुभन्दा अगाडि नै तल आइपुगिहाल्यो होइन। तल आइहाल्यो, रात पर्यो। रात परिसकेपछि उनीहरू त्यस्तै नै अब जे होस् अब हनिमुन मनाउनु गएको त होइन, रमाइलो गरेर बसे होइन। अनि त्यहाँबाट राति चाहिँ के भयो अरे भने उनीहरू चाहिँ अब त्यस्तै अब जे होस् अब उनीहरू सुतिरहेको बेलामा चाहिँ लगातार कल आएर क्या, फोन कल आएर, फोन कल आएको आएको। अनि उसले चाहिँ अब त्यो केटाले चाहिँ नयाँ नम्बर आएपछि चाहिँ त्यति अरूको फोनहरू नउठाउँथ्यो अरे होइन। तर पनि नन स्टप नयाँ नम्बरबाट फोन आएपछि चाहिँ के भयो अरे भने अनि फोन आएपछि चाहिँ के भयो अरे भने अनि उसले चाहिँ त्यहाँ चाहिँ फोनमा चाहिँ उसले हेलो भनेर, अनि हेलो भनेर तपाईँ विशाल होइन? अन्त हो भने तपाईँको श्रीमती यहाँनिर हस्पिटलमा छ, तपाईँको श्रीमती चाहिँ हस्पिटलमा छ यहाँ चरीकोटमा भनेर भनेर होइन। अनि किन मेरो श्रीमती त मैसँग सुतिरहेछ भनेर त्यो विशाल त्यो केटाले भन्यो अरे होइन। मेरो श्रीमती त मैसँग छ भनेर यस्तो फर्केर हेर्दाखेरि चाहिँ उसले त बाफ्रे आफ्नो श्रीमतीमा त के देख्यो अरे भने त पुरा यस्तो मुटु कलेजो पुरा जिलथिल भएको, पुरा रगतै रगत कस्तो कस्तो देखेर क्या आफ्नो ओछ्यानमा होइन। त्यस्तो देखेपछि चाहिँ उसलाई झसाङ्गै भयो अरे।
ओहो यो त मेरो श्रीमती होइन रहेछ, पक्कै पनि मलाई के को खेल हो। यस्तै पनि मैले अर्को पनि घटना सुनेको छु होइन। अब अर्को चाहिँ झन् अझै दिमागै सर्ट भएको, तर उसले चाहिँ के भयो भने त्यतिखेर चाहिँ ओहो यो मलाई केले जाल गरिरहेछ, केले खेल गरिरहेछ भनेर चाहिँ उसको सोचमा दिमागमा आएछ क्या, यो मेरो श्रीमती होइन रहेछ भनेर उसले त्यस्तो अब दिमागमा झस्याङ्ग भएर पहिले त्यस्तो देख्यो, अनि एकछिनपछि फेरि हेर्दा जस्तोको तस्तै थियो अरे होइन। अनि त्यहाँबाट चाहिँ अब उसले के भन्यो भने उसलाई राम्ररी भन्यो, हेर्नु मलाई इमर्जेन्सी कल आएको छ तल, म त्यहाँ पुगेर आउँछु, तिमी यहीँ सुतिराख्नु भनेर त्यो जे होस् अब त्यो केटीलाई चाहिँ त्यहीँ सुताइराखेर ऊ चाहिँ रातारात चरीकोट आइपुग्यो अरे होइन। चरीकोटमा आइसकेपछि चाहिँ अनि पुलिस चौकी जाँदाखेरि चाहिँ हस्पिटलमा जाँदाखेरि चाहिँ उसको बुढी चाहिँ अब बिहोस भएर त्यहाँबाट जुन भिरबाट फोटो खिच्न जाँदाखेरि लडेको थियो नि, जुन भिरबाट चाहिँ ऊ फोटो खिच्नु गएको थियो त्यतिखेर लडेर त्यो गाउँको मान्छेले भेटेर अब यसको आफन्त कोही नभेटेपछि उनीहरूले चाहिँ चरीकोट त्यो गाउँकै मान्छेले चाहिँ चरीकोटसम्म पुर्याइदिएको रहेछ होइन त्यो बिरामी चाहिँ। अनि चरीकोटमा पुर्याइसकेपछि चाहिँ ऊ चाहिँ के गरेछ भने हस्पिटलमा अब अलिकति होस आएपछि चाहिँ मेरो श्रीमान यस्तो यस्तो, मेरो श्रीमानको नम्बर यो हो भनेर उसले चाहिँ नम्बर दिएर रहेछ होइन। त्यही भएर पुलिसले चाहिँ उसलाई फोन गरेछ होइन। अनि त्यहाँबाट त्यहाँ पुगिसकेपछि चाहिँ अब त्यो केटा अब चरीकोट पुगेपछि चाहिँ अनि के भयो अरे भने अनि मेरो श्रीमती त मसँग थिए, यहाँ कसरी भयो, यसरी फोटो खिच्दाखेरि लडेको मात्रै हो, तर ऊ राम्ररी हिँडेर आएको थियो मसँग, यस्तो यस्तो भयो, जाँदाखेरि यस्तो यस्तो भयो भनेर सबै पुलिसलाई एउटा त्यो त्यहाँको पुलिसलाई भने, चरीकोटको पुलिसलाई भनेछ अरे। अनि ऊ चरीकोटको पुलिसले चाहिँ अब त्यस्तो घटना अगाडि पनि एकचोटि थपाएको रहेछ अरे होइन। तिमीलाई जस्तै एकजना अर्कोलाई नै भएको थियो, यस्तै भएको थियो, तिमीले चाहिँ यहाँनिर एउटा जन्तर मन्त्र हेर्ने एउटा मान्छे धामी छ, त्यसलाई देखाउनु के भएर रहेछ त्यसलाई देखाउनु, अनि उसलाई चाहिँ त्यहाँबाट चाहिँ तपाईँले के भएको हो तपाईँलाई भनिदिनुहुन्छ भनेर भनेछ अरे होइन। अनि त्यहाँबाट त्यो धामीकोमा जाँदाखेरि चाहिँ के भएछ भने तिमीलाई चाहिँ एउटा किचकन्डीले भेटेको रहेछ, अब भनौँ न किचकन्डी अथवा यसलाई के भन्छ, त्यस्तै होला नि, किचकन्डी नै होला है। अनि त्यो किचकन्डीले चाहिँ भेटेको रहेछ, अब यो चाहिँ तिमीलाई छोड्दैन, यसले चाहिँ तिमीले चाहिँ जहिले पनि यो जन्तर लगाइराख्नुपर्छ, यो जन्तर लगाइराख्नुपर्छ, नत्र भने उसले तिमीलाई छोड्दैन। अझ योभन्दा पनि यहाँ भन्दाखेरि तिमीले चाहिँ एउटा राम्रो माता भएकोमा, राम्रो माता अथवा उयो भएकोमा चाहिँ तपाईँले एउटा इन्डिया जानुपर्छ भनेर भनिदिएको थियो अरे क्या उसलाई चाहिँ। अनि त्यस्तो गरेर चाहिँ त्यहाँबाट चाहिँ उसले चाहिँ अब आफ्नो श्रीमतीलाई ल्याए, अब त्यो श्रीमती लडेको थियो, अनि अब ल्यायो, अनि त्यो जन्तर लायो। त्यहाँदेखिको चाहिँ त्यो जन्तर लगाइसकेपछि चाहिँ अनि उसले अब उसको श्रीमतीले ल्याएर अब घर फर्क्यो अरे होइन। अनि त्यहाँदेखि चाहिँ त्यो घर फर्केकोसम्म चाहिँ सुनेको थिएँ होइन। अनि त्यहाँभन्दा चाहिँ उता चाहिँ के भयो त्यो चाहिँ मलाई पनि थाहा भएन। मैले चाहिँ यो एक दिन सुनेर चाहिँ होइन, यो सुनेर चाहिँ म एक दिन चाहिँ पुरा मेरो दिमागमा पनि कस्तो भएको क्या, भनौँ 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 जस्तो लाग्यो, यस्तो पनि हुन्छ र, यस्तो पनि छ यो, अब यो भनौँ न यो पृथ्वीमा यस्तो पनि हुन्छ, यसरी दिमाग अब के हो, दिमाग सर्ट गराइदिएको हो नि त होइन, यसरी दिमाग चलाइदिने उयो गरिदिने त्यस्तो पनि हुन्छ भनेर भन्छु। हजुरहरूलाई के कस्तो लाग्छ, यो चाहिँ साँच्चै हो कि होइन? मेरो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। अनि मैले चाहिँ अनि जे होस् अब कालिनचोक भनेको त नजिकै हो, काठमाडौँको नजिकै हो कालिनचोक भनेको होइन। अनि अब त्यहाँ जाँदा चाहिँ त्यस्तो कालिनचोक त हामी पनि गएको होइन। अनि त्यो कालिनचोक जाँदाखेरि चाहिँ अब त्यस्तो खालको यस्तो खालको कुराहरू चाहिँ त्यही बेला सुनेर गएको भए चाहिँ म चाहिँ पुरा डराएर राम्रो घुम्दिनँ पनि थियो होला क्या, त्यो भिडहरूमा कस्तो डर लाग्दछ नि त। अनि त्यही हो साथीहरू, मैले चाहिँ अब यो सुनेको कुरा। अनि अर्को पनि एउटा दुबईमा भएको घटना यस्तै छ, यस्तै सुनेको दुबईमा भएको घटना होइन। अनि जे होस् यो पृथ्वीमा चाहिँ छल गर्ने, यो पृथ्वीमा चाहिँ छल गर्ने त्यस्तो आत्माहरू चाहिँ भड्केर हिँड्दो रहेछ। अब जस्तै त्यो कुरा सुन्दा चाहिँ हिँड्दो रहेछ जस्तो लाग्यो होइन। तपाईँहरूलाई कस्तो लाग्छ? जे होस् अब मेरो चाहिँ यो सत्य तथ्य घटना, कसैको जीवनमा घटेको घटना सुनेर चाहिँ तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ त्यसको जिज्ञासा मलाई कमेन्ट मार्फत भनिदिनु होला होइन। म पनि के हो, साँच्चै हो कि होइन, यस्तो यस्तो पनि हुन्छ र भनेर म पनि छक्कै परेको थिएँ होइन। त्यति भन्दै मेरो यो भिडियोलाई चाहिँ आज को यो भिडियोलाई चाहिँ अन्तिम गर्दै अर्को भिडियोमा फेरि भेटौँला भन्ने बाचाका साथ हजुरहरूलाई म यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। ल साथीहरू, त्यही हो। सो गाइज, मेरो भिडियोलाई हेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिँदै गर्नुहोला भन्दै ल